अब आजको विनर हुनुहुन्छ
1,
2, 3, 4, कविता।
Pragati Pun, our first runners-up!
कविता, कविता कविता नेपाललाई धेरै धेरै बधाई छ कि पहिलो सिजनको बुगी यो टाइटल जित्नुभएको छ।
कङ्ग्रेचुलेसन्स।
Congratulations.
के भन्दैछ तपाईँहरूलाई आज? तपाईँहरूलाई यति धेरै भोट, यति धेरै माया पाउनुभयो।
नो वर्ड्स, के हुन्छ नि, शब्द नै छैन क्या हजुरहरूलाई, हुन्छ नि, मेरो सपना पुरा गरिदिनु भयो कि आज। एकदमै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई, जतिजनाले पनि हेल्प गरिदिनु भयो। Thank you so much.
अब तपाईँको घर बनाउने सपना पुरा होला है?
Don't cry, it's time खुसीको समय हो। कसलाई सम्झिनुहुन्छ सबभन्दा बढी आजको दिन?
God specially. त्यही नै हो। अनि अडियन्सहरू एकदमै सम्झिनु त अब सबै मम्मी सबै सम्झाउनुहुन्छ नि त, स्पेसली गरे। अनि त्यसपछि अडियन्सहरूलाई त अभियसली उहाँहरूले गरेर यहाँसम्म आएँ। Thank you so much भन्न चाहन्छु।
अबको तपाईँको प्लानिङ सुनाउनुहोस्, के के गर्नुहुन्छ?
केही प्लानिङ छैन, के गर्ने कसो गर्ने भोलिबाट थाहा हुन्छ।
भोलि नेपाली फिल्म इन्डस्ट्रीमा कोरियोग्राफरहरूको अभाव छ कि तपाईँलाई कसैले अफर गर्यो भने त्यो अपर्च्युनिटीलाई क्यास गर्नुहुन्छ कि गर्नुहुन्न? अब
कोरियोग्राफर भन्दा पनि अझै म मेरो लेभल बढाउँछु, योभन्दा अझै राम्रो गर्छु भन्ने चाहिँ मेरो इच्छा छ र म आफूले आफूलाई अझै डेभलप गर्न चाहन्छु।
बुगी बुगीको स्टेजभन्दा अर्को ठुलो स्टेज नेपालमा देखिएको छैन भनेपछि तपाईँले कहाँबाट गर्नुहुन्छ? बाहिर जानुहुन्छ? बाहिरको इन्टरनेसनल सोहरूमा तपाईँ जानुहुन्छ?
अभियसली बाहिर बाहिर पनि जान्छु, सकेसम्म नलेज लिन्छु र फेरि नेपालमा आएर बोकिन्छु। सिजन 2 सिजन 3 अभियसली हुन्छ यो बुगी बुगी, त्यहाँ आएर आफ्नो हुन्छ नि नलेजहरू चाहिँ सेयर गर्छु फेरि सबैजना डान्सर्सहरूलाई। त्यही नै छ मेरो।
त्यो बुगी बुगीमा प्रवेश गर्नुभन्दा अगाडि, भाग लिनुभन्दा अगाडि तपाईँले जुन फर्म भर्नुभएको थियो सुरुमा, त्यो दिनको एक्सपिरियन्स आज सुन्न चाहन्छु म, किनभने आज तपाईँ विनर हुनुभएको छ। अलिकति जोडतोडका साथ आँसु रोकेर।
त्यतिखेर चाहिँ सोचेको थिएन, म स्टडी कन्टिन्यू गरिरहेको थिएँ। अनि त्यसपछि डान्समा हल्का मात्र इन्ट्रेस्ट थियो। अनि त्यसपछि दाईहरूले चाहिँ भिडियो बनाएर पठाइदिनु भयो, उहाँहरूलाई राम्रो लाग्यो भनेर। अनि दर्शनकै दाईहरूले, विक्रम दाईले स्पेसली धेरै thank you, उहाँहरूले भिडियो बनाएर पठाइदिनु भयो र सेलेक्ट पनि भयो टप 100मा, 8,000 9,000जना मान्छेहरूमा। अनि त्यसपछि सेलेक्ट भइसकेपछि फर्म भर्न जाँदाखेरि पनि मेरो कलेज थियो। अनि त्यसपछि मेरो कलेज चाहिँ 6:30 बजीतिर थियो, म 5 बजी घरबाट निस्केर हिँडेको थिएँ। अनि मम्मीलाई भनेँ, अनि त्यसपछि जे होस् कन्भिन्स गरेँ, मम्मी आज एक दिन चाहिँ उयो गर्छु भनेर। सेलेक्ट हुन्छ हुँदैन, यत्रो मान्छे छ, यति राम्रो राम्रो डान्सर छ भनेर फर्म मात्र भरेको थियो त्यतिकैमा। जे होस् सेलेक्ट भयो, मिहिनेत गरियो।
तपाईँको जस्तो आज तपाईँले जितिसक्नुभयो होइन, तपाईँलाई हिजो कम्पिटिसनमा भाग लिइराख्दाखेरि यो चाहिँ मेरो सबैभन्दा ठुलो च्यालेन्ज थियो है, एकजना कुनै व्यक्तित्व हुनुहुन्थ्यो होला तपाईँहरूसँगै हुनुभएको होइन, जो आउट भइसक्नु भएको होला या दुईजना पनि हुनुहुन्छ होइन।
यहाँ त हाम्रो कुरा छ ल। यहाँ र हाम्रो चाहिँ होइन, यो तिनजना विनरलाई धेरै धेरै बधाई छ। सबैजना मिडियाकर्मीहरू आउनुभएको छ। हामीले 1.5 घन्टाको फिनाले चाहिँ लगभग 2-2.5 घन्टा लागेर सक्यौँ। प्रगति पुन जो फर्स्ट रनर अप हुनुहुन्छ, कविता नेपाली जो हाम्रो नेपालको छोरी, नेपालको चेली, दुईजना यो नेपालको पहिलो डान्स रियालिटी सोमा छोरी चेलीले यो खुसीको कुरा र छोरा हाम्रो सरोज मोक्तान सेकेन्ड रनर अप हुनुभएको छ र कविता नेपाली विनर। र सबैजनालाई बधाई छ, सम्पूर्ण मिडियाहरूलाई धेरै धेरै बधाई। तपाईँहरू यति राति पनि कुरेर आइदिनु भयो र यो हाम्रो बुगी बुगीलाई साथ दिनुभयो। हाम्रो तिनजनै कन्टेस्टेन्टलाई एकदमै माया गरिदिनुहोस्, साथ दिनुहोस्। सबैलाई धेरै धेरै धन्यवाद। र यहाँ मैले अब सबैको नाम लिन अगाडि देखेको छु, मेरो अनलाइन टिभी, क्यानाडा नेपाल, अनि सूत्र इन्टरटेनमेन्ट, त्यसै गरी यता टेलिभिजन
लगायत
लगायत
लगायत सबैलाई
ल।
ए काका,
सूत्र इन्टरटेनमेन्ट लगायत सबैलाई धेरै धेरै धन्यवाद। जतिको मैले नाम छुटाएँ फेरि पछि म लिने नै छु है। नमस्ते।
मेरो क्वेसनको उत्तर दिनु होला। तपाईँलाई लागेको थियो होला नि यो प्रतियोगिता मेरो लागि अलिकति टफ थियो है, उहाँ चाहिँ आज खोलिदिनुहोस् किनभने आज तपाईँले जितिसक्नु भएको छ।
टु बी अनेस्ट हुन्छ नि, टु बी अनेस्ट भन्नुपर्दाखेरि मैले यस्तो फर्महरू कहिले ट्राई गरेको थिएन।
अनेस्ट।
अनि सबैजना हेर्थ्यो होइन, कोही घाचा घुचुक गर्थ्यो, कोही के के गर्थ्यो, सबजना हेर्दाखेरि तर्सिएको थिएँ कि। अनि सबैभन्दा ठुलो कम्पिटिटर चाहिँ मैले आफूले आफूलाई ठानेँ, किनभने उनीहरूसँग कम्पिट गर्नु थियो मलाई र एकदम गाह्रो थियो नि त त्यसरी गर्नलाई। सो मैले चाहिँ आफूले आफूलाई आफ्नो सबैभन्दा ठुलो कम्पिटिटर ठानेँ र मेहनत गरेँ, किनभने मैले सक्दिनँ थिएन नि त, अरूहरू देखेर तर्सिन्थेँ क्या म। मेहनत गर्दै गएँ र आफूले आफूलाई तिखार्दै गएँ, त्यही हो। यहाँबाट हुन्छ नि मेरो जर्नी अब स्टार्ट भएको छ। आफूले आफूलाई यस्तो तिखार्छु र आफूले आफूलाई लेभल अझै अप गर्छु, एकदमै मेहनत गर्छु एकदमै धेरै, र अभियसली हजुरहरूको इच्छा पुरा गर्छु।
अब तिनैजनाको तर्फबाट एकचोटि बुगी बुगीको को गर्ने भन्नुभयो त?
एकछिन है, यो बुगी उगी हक जुन हामी यहाँ बसेर बु गर्न हक दिनुभएको छ नि, त्यो अडियन्स जुन भोट गर्नुभएको छ नि, देश विदेशमा बसिरहनु भएको उहाँहरूको कारणले गर्दाखेरि हामी यहाँ छौँ र बु गर्न अहिले हजुरले भनेको जस्तै यस्तो लायक भएका छौँ नि। फर्स्ट त धन्यवादै दिएको छैन क्या हामीले उहाँहरूलाई आफ्नो विशेषलाई। सो एकदमै धेरै धन्यवाद दिन चाहन्छु, स्पेसली अब विदेशमा बस्नुहुनेहरू अब कति गाह्रो छ। अनि एक दुई तिनजना त कति म बिरामी भएँ सरी म भोट गर्न सकिनँ, म तपाईँलाई अर्को पालि डबल भोट गर्छु भोलिपल्ट, त्यस्तो त्यस्तो भन्नेहरू पनि छन् कि। सो एकदमै धेरै धन्यवाद छ हजुरहरूलाई सपोर्टको लागि, हजुरहरूको है एकदमै thank you. र हजुरहरूको कारण हामी मुभ गर्दैछौँ। Thank you so much
हो, मेरो भोइस पुरा भएन। हो,
सबैजनाको लागि।
कस्तो लाग्यो तपाईँको छोरीले तपाईँलाई गौरवान्वित हुने चाहिँ वातावरण बनाउनु भएको छ?
अब धेरै खुसी लाग्यो होइन, एकदमै खुसी लाग्यो। दर्शक बाहिर विदेशमा बस्नुभएको दर्शकहरू, दर्शक दाजुभाइ दिदीबहिनीहरू, नेपालमा बस्नुभएका नेपालका ओल्ड टु नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई म यहीँबाटै भन्छु कि सबैलाई म धन्यवाद दिन चाहन्छु है।
यता हेर्नु
कविताको तर्फबाट कविता विनर भएको छ अहिले, त्यति भन्दै अहिले म धन्यवाद दिन चाहन्छु है।
मेरो एउटा क्वेसन सोधिहालेँ ल। कविताले विजेता बन्नुभन्दा अगाडि बुवा मुवाको लागि घर बनाइदिने सपना छ भन्नुभएको छ, अब त्यो सपना पुरा गर्ने बाटोतिर अघि बढ्नुभयो, कस्तो लाग्यो?
हुन्छ, बन्छ, बनाउँछ। अब छोरीको सपना पुरा हुन्छ, अब भयो भनौँ न।
खोइ त आमा चाहिँ कहाँ हुनुहुन्छ?
आमा विदेश।
ओके, भनेपछि अब यो खुसियालीमा कवितालाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? छोरीले तपाईँलाई आज गौरव गर्ने एउटा वातावरण बनाउनु भएको छ।
अब छोरीलाई म के भन्छु भनेदेखि अब सबैजना दाजुभाइ दिदीबहिनीहरू, आमा बाउ सबै नानीहरूले गर्दा छोरी कविताले यो ठाउँ पुर्याएको हो होइन, हामीले मात्रै त सक्दैनौँ। त्यसले गर्दाखेरि सबैलाई बधाई दिनु त्यो छोरी भन्छु म, त्यही भन्छु।